हामी अहिले बर्दिया जिल्लामा छौँ। तपाईँले यो भिडियोमा फोटो देख्नुहुने, कतै तपाईँले नरहरी पाण्डेलाई देख्नुभयो भने प्लिज नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरेर जानकारी गराइदिनु होला। कुरा रह्यो जुम्ला जिल्लाबाट तराई क्षेत्रमा सुख शान्तिसँग बसौँला, परिवारसँग जे जस्तो भए पनि तितो मिठो खाउला भनेर आफ्नो परिवारलाई खुसी राख्नका लागि भारत जानुभयो। भारतबाटै आज सम्पर्कविहीन भएको 7-8 वर्ष भयो। हेर्नुहोस् त, तराईमा छोराछोरीले जसरी तसरी पनि घर त हाले, तर यो घरमा नरहरी पाण्डे अङ्कल आउनु भएको छैन। आज यो परिवार अङ्कलको खोजीमा दिन रात भौतारिरहेको छ।
रुमाल यस्तो नरोएर झन् भेटिनुहुन्छ कि भने यतिसम्म गरिरहेछ अझ त्यो।
बुवा कम्मल ओढेको अवस्थामा गाडीमा के भयो कसो भयो हामीलाई थाहा छैन है। फर्किनु भएन, यत्रो 7 वर्ष भइसक्यो। उहाँको बाटो हेरेर हामी बसिरहेको छौँ।
कति छोराछोरी छन्?
मेरो
नै बुवाबाट?
बुवाको दुईटा छोरा, म एउटा छोरी हो।
हजुर।
अहिले मेरो मम्मी एक्लै हुनुहुन्छ, अनि दुईटा बुहारी छोरासँग हुनुहुन्छ। अहिले मम्मीको अवस्था पनि अपरेसन भर्खर भएको हो, हिँड्न सक्नुहुन्न, गाह्रो छ।
कसैले देख्नु भएको छ भने होइन, जुनसुकै अवस्थामा भए पनि हामी पुग्नेछौँ, हामीलाई खबर आओस् होइन।
जहाँ छन् हामी पुग्छौँ,
चालु गराइसक्नु
नरोइकन भन्नु त।
दर्शकबिन, सँगैको जोडी मध्ये एउटा जोडी नहुँदा जीवनमा चाहिँ पीडा सबैलाई हुन्छ। हेर्नुहोस्, आज हामी बर्दिया जिल्लाको बाँसगढी नगरपालिका स्थित आइपुगेका छौँ। 7 वर्ष भएर 8 वर्ष चाहिँ सुरुवात हुँदैछ। बुवा फर्किनु भएन है?
नाइ।
कहाँ जानु भएको थियो केही थाहा छ आमा?
पहिला सुरुमा सिमला जानुभयो, सिमलाबाट दुईटा छोरा घर पठाउनु भयो।
हजुर।
पछि म वैशाखको महिना आउँछु, तिमीहरू जाऊ भन्नुभयो, घर पठाउनु। बिरामीमा गएँ, सिमला गइकन बिरामी हुनुपर्छ। म बिरामी छु छोरा, अब म के गरौँ, म सक्दिनँ, आज 4-5 दिन भयो खाना पनि खाएको छैन भन्नुभयो। त्यसो भए बुवा फर्किजानुहोस् त भन्नु छोराले। ए 12 बजे गाडीमा हालिदिएँ भन्नुहुन्थ्यो। त्यही 12 बजे गाडीबाट कता हो कता हो थाहै भएन,
घर पुग्नु भएन।
घर पुग्नु भएन। त्यही अब दुईचोटि पठाएँ नि मैले खोज्न, काहीँ पनि पत्ता लागेन।
कुन महिना कुरा हो यो?
फागुन।
फागुनको महिना।
72 साल फागुनको कति गते याद छ?
फागुनको महिना हो।
दुईवटा छोरासँगै चाहिँ सिमलामा काम गर्न जानुभएको थियो?
दुईटा छोरासँगै सिमलामा काम गरिकन दुईटा छोरा यहाँ घर पठाइकन फागुनको महिना छोरा घर पठाउनु भयो।
हजुर।
अब उहाँ जानुभयो, सिमला जानुभयो। सिमला जाँदै सिमला गएको कति 10 दिन बाद अब बिरामी भइजानु भएछ।
हजुर।
बिरामी हुँदाखेरि अनि छोरालाई फोन गर्नुभएछ यहाँ, ए छोरा म त बिरामी भएँ, अब म काम गर्न सक्दैन, म के गर्नु। त्यसो भए बुवा घर आइजानु त भन्नु। अब यहाँबाट छोरो गइदियो, अब के भन्छ, अब छोरो जान पाएन, घर उजाडिया भयो, गएन।
हजुर।
अन्त हेरेपछि आज आउनन् आउनन्, भोलि आउनन् आउनन्, अन्त हेर्दा हेर्दा बाटो हेर्ने पछि त्यहाँबाट अर्धो घर लागेको गरेर पठाएँ। ज्वाइँ र छोरो पठाएँ। पठाउने कहीँ पत्ता लागेनन्। फेरि अब पत्ता लागेन, फेरि पछि फेरि पठाएँ, दुईचोटि पठाएँ, पत्ता लागेन, अन्त छोडिदिएँ।
यसरी खोज्नुभयो, भेट्नु नै भएन।
भएन भेट्नु।
त्यस्तो घरमा हजुरसँग अथवा बच्चाहरूसँग कुनै डिस्कस अथवा कुनै रिसाउनु भएको थियो कि?
नाइ, बच्चाहरू त केही होइन, त्यो रिसाउने हिसाउने केही पनि होइन। मान्छे नअडिने मान्छे केही पढ्यो भनेपछि उहाँबाट छोडेर पनि आइहाल्नुहुन्छ, कहिल्यै होइन यस्तरी नअडिने।
देउता हो कि मान्छे देउता भन्दै पनि रिस कहिले
अहिले 7 वर्ष भइगयो, कहीँबाट पनि केही खबर पनि आउनु
अझै पनि बाटो हेरेर बस्नु भएको छ तपाईँहरू?
बाटो त
होइन। अब के गर्ने, आफ्नो भाग्य यस्तै हो कि के हो।
अनि जति बेला बुवा चाहिँ सिमला काम गर्न सँगै चाहिँ दुईवटा छोरा जानुभएको थियो, छोराहरूको विवाह भएको थियो?
नाइ, छोरा सिमला हो, सिमला गयो दुईवटा छोरा र म सँगै जानुभयो। छोरा गर्ने सिमलाबाट यहाँ पठाइदिनु भयो घर, फागुनको महिना घर पठाइदिनु भयो। आफू अन्त मा जानुभयो, उहाँ मा काम गर्न अब सिमला पुग्नुभयो। सिमला पुग्दाखेरि 10 दिन भएको थियो अरे, काम गरिकन गरेको 10 दिन हुँदाखेरि फेरि ज्वरो आएछ। ज्वरो आउँदाखेरि अन्त कामै गर्न नसकिकन अब म त काम गर्न सक्दैन, म बिमारी छौँ भने त्यसो भए बुवा बिरामी भए चाहिँ घर आइजानु भनेछ छोराले।
छोराहरू घर आइसक्नु भएको थियो?
घर आइसकेपछि
बच्चाहरूको बिहा भएको थियो कि थिएन त्यति बेला?
भएछ नि त, बिहा भएछ नि त, त्यो पछि बिहा गरेको यिनीहरू अहिले बिहा अहिले बिहा गरे अहिले 2 वर्ष भयो यिनीहरूको।
अहिले दुइटै छोराको बिहा भइसक्यो, नाति पनि जन्मिसकेका छन्।
नाति नतिना दुइटा यो घर पनि बनायो
अरे अब आज
के भन्नुहुन्छ बुवालाई यदि हेर्दै हुनुहुन्छ अथवा चाहिँ बुवालाई खोज्ने मान्छे अथवा बुवाको नजिक कोही मान्छे हुनुहुन्छ भने होइन, अब के भन्नुहुन्छ आमा?
अब बुवा नजिक हुने को होला, नजिक हुने मान्छे अब मैले गाडीमा हालिदिएपछि पठाइदिएछ भन्छ,
देखेको छु। एक यस्तो ठाउँमा हुनुहुन्छ भने
हजुर
तिमीहरू बोल न त।
कोही कसैले देख्नु भएको छ, कुनै यस्तो पीडादायक अवस्थामा हुनुहुन्छ भने पनि यस्तो अवस्थामा हुनुहुन्छ भनेर भनिदिनुहोस्। हामी जुनसुकै हालतमा भए पनि हामी जान्छौँ, पुग्छौँ होइन।
हजुर।
जसरी हुन्छ हामी ल्याउने प्रोसेस गर्छौँ होइन।
दर्शकबिन, करिब 7 वर्ष अगाडि भारतको सिमलामा रोजगारीका लागि गएका जुम्ला घर भई हाल बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 5 12 बिघा बस्ने कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 50 वर्षको हुनुहुन्थ्यो।
50 वर्षको। के नाम?
नरहरी पाण्डे।
नरहरी पाण्डे चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको छ। आज आउनुहुन्छ भोलि आउनुहुन्छ भन्दा भन्दै वर्षौँ बित्यो, तर चाहिँ नरहरी पाण्डे अर्थात् उहाँको बुवा चाहिँ अझै फर्किन सक्नु भएको छैन। सँगै दुईवटा छोरालाई लिएर जानुभएको थियो। छोराहरू घर फर्किनुभयो। आफू केही दिन काम गरेर फर्किने सल्लाहभन्दा पछि छोराहरू घर पुगेको 10 दिनमै चाहिँ बिमारी भएको खबर चाहिँ घरमा पुर्याउनुहुन्छ। त्यसभन्दा पश्चात आफन्तले गाडी चढाइदिएर घर आउनु भएका पाण्डे चाहिँ अहिलेसम्म चाहिँ घर पुग्नु भएन। उहाँको छोरीसँग कुराकानी गर्छौँ। यो बुवा चाहिँ अब भारतमा जुन रोजगारीको सिलसिलामा जानुभएको थियो, अब त्यहाँ के थियो बुवाको स्वास्थ्य अवस्था अथवा त्यस्तो केही समस्या थियो कि थियो?
बुवाको स्वास्थ्य अवस्था भनेको ज्वरो आएको रहेछ बुवालाई होइन।
हजुर।
ज्वरो आउँदाखेरि म काम गर्न सक्दैन बाबु, के गरौँ अनि त्यही भन्नुभयो। त्यसपछि ल बुवा घर आउनु भनेर भाइहरूले भने। त्यसपछि बुवा त्यहाँबाट ज्वाइँ हुनुहुन्थ्यो हाम्रो है, नातेदार पर्ने, उहाँले गाडीमा बसालिदिनु भयो। त्यसपछि घर बुवा आइपुग्नु भएन। अब सिमलाबाट यहाँ घर आउँदा 3 दिन लाग्ने हो। 3 दिनपछि बुवा घर नआउँदा हामीले फेरि फोन गऱ्यौँ ज्वाइँलाई, ज्वाइँ किन आउनु भएन, बुवा त घर पुग्नु भएन भनेर भन्यौँ है। त्यसपछि ज्वाइँले भन्नुभयो मैले त गाडीमा पठाइदिएको, आउनु भएन, बिमारी हुनुहुन्थ्यो, कम्मल ओढ्नु भएको थियो अनि भनेर भन्नुभयो है उहाँले। बुवा कम्मल ओढेको अवस्थामा गाडीमा के भयो कसो भयो हामीलाई थाहा छैन है, फर्किनु भएन। यत्रो 7 वर्ष भइसक्यो उहाँको बाटो हेरेर हामी बसिरहेको छौँ।
कति छोराछोरी छन्
मेरो बुवाको दुईवटा छोरा, म एउटा छोरी हो।
नै बुवाबाट? हजुर।
अहिले मेरो मम्मी एक्लै हुनुहुन्छ, दुईवटा बुहारी छोरासँग हुनुहुन्छ। अहिले मम्मीको अवस्था पनि अपरेसन भर्खर भएको हो, हिँड्न सक्नुहुन्न, गाह्रो छ। बुवा भएको भए मम्मीलाई के सहज हुन्थ्यो कि भनेर मैले मिडिया हजुरसँग आन्टीलाई कुरा गरेर हजुरसँग यस्तो राखौँ, अब कहिले भेटिहाल्नुहुन्छ कि भन्ने हाम्रो आश हो। अब जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई घर फर्काइदिनु, कसैले भनिदिनु होला, देख्नुभएको जस्तो अवस्थामा देख्नुहुन्छ त्यस्तै अवस्थामा हामीलाई भनिदिनु होला। हामी जस्तो भए पनि, हामी जहाँ भए पनि जान्छौँ, हामी ल्याउँछौँ हाम्रो बुवालाई।
माध्यमबाट यदि भिडियो हेर्दै हुनुहुन्छ भने अहिले दुई दुईवटा बुहारी अनि नाति नातिना सबै चाहिँ अहिले घरमा तपाईँको बाटो पर्खेर बसेका छन् र हामी यो आग्रह पनि गर्न चाहन्छौँ। र अब थोरै कुराकानी गर्छु। हजुर चाहिँ कान्छी बुहारी, ए के छ बुवालाई भन्नुपर्ने अथवा चाहिँ बुवालाई सहयोग गरिदिने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब हामी त भर्खरै आएको होइन, बुवा हराएको कति 3-4 वर्षपछि हामीहरू यहाँ आएको हो।
हजुर।
अब बुवालाई त देखेको छैनौँ होइन आजसम्म। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि अब देख्ने सबैजनाले नदेखे पनि माया त लागिहाल्छ होइन, आफ्नो घर फ्यामिली हो। अनि जहाँ भए पनि आइदिनु होला। अब यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। अनि जस्तो अवस्थामा भए पनि, राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरू माध्यमबाट सबै ठाउँमा पुऱ्याएर हाम्रो बुवालाई यहाँसम्म ल्याइदिनु होला भन्ने आग्रह।